इन्फो संसारको अर्को रोमाञ्चक श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको एपिसोडमा हामी कुरा गर्दैछौँ नेपालका 10 सबैभन्दा धनी व्यक्तिहरूबारे। तपाईले यो भिडियोबाट यी व्यक्तिहरूले गरेका केही कुरा सुनेर आफूले पनि त्यसरी नै धनी हुने प्रोत्साहन पाउन सक्नुहुनेछ। तर यो भिडियो सुरु गर्नु अगाडि सब्स्क्राइब बटन थिचेर बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला है। हामी यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू लिएर फेरि पनि आउनेछौँ। सुरु गरौँ 10औं धनी व्यक्तिबाट। 10 नम्बरमा आउँछन् हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाह आफ्नो जीवनकालमा राजा, व्यापारी र एक आम जनता सबै भए। एकदम सानो उमेरमा नै उनी एकचोटि राजा भएका थिए। उनी दरबार हत्याकाण्डपछि फेरि 2001 देखि 2008 सम्म राजा भए र बहुदलीय प्रजातन्त्र देशमा भित्रिएपछि राजगद्दीबाट हटे। उनले मारिएका राजा वीरेन्द्रबाट पाएका सबै सम्पत्ति राष्ट्रको भए पनि उनले व्यक्तिगत सम्पत्ति चाहिँ आफैसँग राखिराखे। उनले Soaltee hotel, Surya Nepal tobacco, Annapurna hotel, इटहरीका चिया बगान, भोटेकोशी हाइड्रो पावर, टोयोटा र टाटाका साधन आदि सबैमा ठिक समयमा लगानी गरेका थिए। यति मात्र नभई उनको मालदिभ्समा एउटा टापु अर्थात् आइल्यान्ड र नाइजेरियामा तेल खानीमा समेत लगानी छ। उनको कुल सम्पत्ति 6 अरब 60 करोड जति छ। त्यसपछि 9 नम्बरमा आउँछन् राजेन्द्र खेतान। यी हुन् नेपालमा सबैभन्दा सानो उमेरमा धनी भएका व्यक्ति। अब यिनको लगानी भएका ब्रान्डको त के कुरा गर्नु, Carlsberg, Tuborg, San Miguel, Mayo's, Ruchi, Hurray, Laxmi bank, Prime bank, Everest insurance आदि इत्यादि धेरै छन्। यिनले आफ्नो पारिवारिक व्यवसायलाई निरन्तरता दिएर त्यसलाई अझै ठुलो बनाएका थिए। यिनको कुल सम्पत्ति 7 अरब जति छ। 8 नम्बरमा आउँछन् बलराम चैन राई। ब्रिटिस लाउरेका छोरा बलराम चैन राई ओखलढुङ्गाका हुन्। उनले हङकङमा पढेका थिए र उनलाई क्यान्टनिज, अङ्ग्रेजी, सिन्धी, नेपाली भाषाहरू मजासँग बोल्न आउँछ। सानै उमेरमा व्यवसायमा लागेका उनले हरिङटन एन्टरप्राइजेस लिमिटेड, हङकङमा इलेक्ट्रोनिक गुड, खेलौना, कम्प्युटर आदिको व्यापार गर्छन्। उनको कम्पनी युरोप, पूर्वी युरोप, युक्रेन, रसियाभरि सर्वत्र फैलिएको छ। चैन राई एक परोपकारी पनि हुन् र उनी रोटरी जस्तो परोपकारी संस्थामा पनि संलग्न छन्। उनको बारे एउटा रमाइलो कुरा चाहिँ के भने एउटा समयमा इङ्ग्लिस प्रिमियर लिगको पोर्ट्समाउथ फुटबल क्लब पनि उनकै थियो। उनको कुल सम्पत्ति 7 अरब 96 करोड जति छ। 7 नम्बरमा आउँछन् जीवा लामिछाने। सिभिल इन्जिनियरिङ गर्न भनेका रसिया गएका जीवा लामिछाने उता गएपछि फ्रिज, टिभी आदि इत्यादि चिजहरू सस्तोमा बेच्न थाले। यसो गर्दै गएपछि उनले सोनी, स्यामसङ, एलजीको लागि पनि काम गरे अनि उनको मुख्य व्यवसाय चाहिँ रसियन मार्केटको एल्सन टिभी हो। उनी घुम्न निकै रुचाउँछन् र उनले आफ्नो किताब सरसर्ती संसारमा आफूले यात्रा गरेका देशहरूको बारे वृत्तान्त लेखेका छन्। उनी नन रेजिडेन्ट नेपाल एसोसिएसन NRNA का अध्यक्ष पनि भएका थिए। उनको कुल सम्पत्ति 10 अरब 45 करोड जति छ। 6 नम्बरमा आउँछन् आदित्य झा। जनकपुरमा जन्मिएका आदित्य झा एक कनेडियन नागरिक हुन् र उनी एक सामाजिक कार्यकर्ता, परोपकारी, उद्यमी र व्यवसायी हुन्। उनी अहिले क्यानाडामा एक सफ्टवेयर कम्पनी चलाउँछन्। उनको कुल सम्पत्ति 11 अरब 36 करोड जति छ। 5 नम्बरमा आउँछन् अजय सुमार्गी। यी Nepal satellite telecom private limited र मुक्तिशी ग्रुपका चेयरम्यान हुन्। हेटौँडाका सुमार्गीको पुष्पकमल दाहाल प्रचण्डसँग राम्रो सम्बन्ध भएको पाइन्छ। उनी एनसेलका फाउन्डिङ मेम्बर पनि हुन्। उनको कुल सम्पत्ति 22 अरब 73 करोड जति छ। 4 नम्बरमा आउँछन् डाक्टर उपेन्द्र महतो। मस्कोमा आफ्नो PhD सकाएपछि यिनले रसियामा व्यवसाय क्षेत्रमा काम गर्न थाले। उनको रसियामा नै धेरै सम्पत्ति छ र त्यहाँ उनले तेल खानी, इलेक्ट्रोनिक्स, ब्याङ्क, मसिनका पाट पूर्जा आदिमा लगानी गरेका छन्। उनको कुल सम्पत्ति 57 अरब भएको मानिन्छ। तेस्रो नम्बरमा आउँछन् शेष घले। उनको लगानी शिक्षा क्षेत्र र घर जग्गा अर्थात् रियल एस्टेटमा छ। उनी NRNA का अध्यक्ष पनि भइसके र अहिले मेलबोर्न अस्ट्रेलियामा बसिआएका छन्।
लमजुङमा जन्मिएका घलेले रसियाबाट इन्जिनियरिङ पढे र उनी अहिले मेलबोर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका CEO पनि हुन्। उनको कुल सम्पत्ति 73 अरब जति छ। उनी सन् 2016मा अस्ट्रेलियाका 99औं धनी व्यक्ति पनि भएका थिए। दोस्रो नम्बरमा आउँछन् पशुपति शमशेर। राजा शासनमा पशुपति शमशेरलाई राजाभन्दा पनि बढी सम्पत्ति भएको भनेर चिनिन्थ्यो। उनको सम्पत्तिको बारेमा सोद्धा उनले आफ्नो श्रीमती पहिलेको राजस्थानका राजाको छोरी भएको र त्यसबेला पाएको दाइजोलाई विभिन्न ठाउँमा लगानी गरेको भनेका थिए। उनको कुल सम्पत्ति 1 खरब 36 अरब छ। नम्बर 1मा तपाईँले सोचिसक्नु भएको होला, विनोद चौधरी। उनी नेपालको सबैभन्दा ठुलो ब्रान्ड चौधरी ग्रुपका चेयरम्यान हुन्। हामीले प्राय सिजी भन्दा वाइवाई चाउचाउ याद आउँछ, तर चौधरी ग्रुपकै अन्डरमा 80वटा अरू कम्पनी पनि छन् र यिनीहरू नेपाल बाहिर अरू देशमा पनि फैलिएका छन्। उनी फोर्ब्सको धनी व्यक्तिहरूको सूचीमा पनि 1342औं पङ्क्तिमा थिए। उनको कुल सम्पत्ति 1 खरब 50 अरब भन्दा बढी छ र यो दिन प्रतिदिन बढ्दैछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी मध्ये को जसरी धनी बन्न मन छ? कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसै गरी यो भिडियो मन परे यसलाई लाइक गरी साथीभाइमा सेयर गरी र हाम्रो च्यानल इन्फो संसारलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला है। हामी अर्को भिडियो लिएर पुनः पनि आउनेछौँ। नमस्कार।